नयाँ बाइक किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो 8वटा पोइन्ट चाहिँ सुन्नै पर्ने र बुझ्नै पर्ने हुनेछ। पहिलो पोइन्टमा छ ब्रान्ड चुजिङ। ब्रान्ड चुजिङ भन्नाले चाहिँ तपाईँ कुन चाहिँ ब्रान्डको किन्दै हुनुहुन्छ र कस्तो खालको ब्रान्ड चाहिँ हजुरलाई मनपर्छ, त्यो चाहिँ सुरुमा हजुरले ब्रान्डमा चाहिँ जानुपर्ने हुन्छ। र दोस्रो कुरा छ इन्जिन डिस्प्लेसमेन्ट। इन्जिन डिस्प्लेसमेन्ट भन्नाले कतिदेखि कति सिसीसम्म किन्दै हुनुहुन्छ र कति सिसीसम्मको चाहिँ तपाईँलाई पावरले धान्छ भन्ने त्यो कुरा चाहिँ हजुरले पहिला नै विचार गरेर सोरुम जाँदा चाहिँ एकदमै राम्रो हुनेछ हजुरलाई। तेस्रो कुरा गर्नु पर्दाखेरि पर्पोज। तपाईँले चाहिँ बाइक कुन चाहिँ पर्पोज र के पर्पोजको लागि किन्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ एकदमै विचार गर्नुपर्ने हुनेछ। सिटी राइडको लागि किन्दै हुनुहुन्छ कि डेली कम्युटरको लागि किन्दै हुनुहुन्छ अथवा लङ टुरको लागि, अफ रोडिङको लागि, के को लागि किन्दै हुनुहुन्छ, त्यो चाहिँ एकदमै विचार गर्नुपर्नेछ। र फोर्थमा कुरा गर्नुपर्दा प्राइस र कम्पिटेटर। तपाईँले किन्नु लाग्नु भइरहेको बाइकको प्राइसमा अरू कुनै बाइक त्योभन्दा राम्रो आइरहेको छ अथवा त्योभन्दा राम्रो ब्रान्डको आइरहेको छ छैन मार्केटमा, त्यो चाहिँ एकदम नै विचार गरेर मात्र बाइक किन्नु होला। र पाँचौँ नम्बर कुरा गर्नुपर्दाखेरि रिसेल भ्यालु। तपाईँको बाइकको भोलिको दिनमा तपाईँले बेच्दाखेरि रिसेल भ्यालु कति आउँछ, लङ टर्म चढ्ने हो तपाईँले, सर्ट टर्म चढ्ने हो, त्यो कुरा विचार गरेर मात्रै रिसेल भ्यालु राम्रो छ छैन त्यो चाहिँ एकदम विचार गरेर बाइक किन्नु होला नयाँ बाइक किन्दाखेरि। छैटौँ नम्बर कुरा गर्नुपर्दाखेरि तपाईँको बाइकले माइलेज कति दिन्छ भन्ने कुरा आउँछ। यदि तपाईँको बाइकले एकदमै कम माइलेज दिन्छ र तपाईँले त्यसलाई डेली कम्युटर सेगमेन्टमा हालिरहनु भएको छ भने चाहिँ तपाईँलाई एकदम नै भोलिको दिनमा बजेटमा गएर चाहिँ गाह्रो पर्न सक्छ। र त्यसको लागि चाहिँ पहिला नै कन्फर्म हुनुहोस् कि कति हिँड्नुहुन्छ दिनमा र तपाईँलाई माइलेज कति चाहिने हो, मिनिमम माइलेज बाइकले कति दिए हुन्थ्यो जस्तो लाग्छ, त्यो कुरा चाहिँ पहिला विचार गर्नुहोला। र सातौँ नम्बरमा रहेको छ फाइनेन्स फेसिलिटी। फाइनेन्स फेसिलिटी भन्नाले तपाईँले कुन चाहिँ फाइनेन्सबाट बाइक झिक्दै हुनुहुन्छ, क्यासमा झिक्नुहुन्छ भने छुट्टै कुरा भइगयो। यदि तपाईँ चाहिँ ब्याङ्किङ कारोबारबाट बाइक झिक्दै हुनुहुन्छ भने चाहिँ लोनमा चाहिँ तपाईँको इन्ट्रेस्ट रेट कति छ र लङ टर्म त्यो ब्याङ्कसँग अथवा फाइनेन्ससँग काम गर्दा तपाईँलाई कति कम्फर्टेबल हुन्छ, त्यो कुरा चाहिँ एकदमै विचार गरेर मात्र फाइनेन्समा लिनु होला बाइक लिँदाखेरि। र आठौँ नम्बरमा रहेको छ आफ्टर सेल्स सर्भिस। तपाईँको भोलि बाइक किनेर सर्भिस सेन्टर जाँदाखेरि सर्भिस सेन्टर कतिवटा छ नेपालमा, अथवा तपाईँ दुर्गम क्षेत्रमा जाँदा पनि सर्भिस सेन्टर छ कि छैन, र तपाईँलाई भ्यालीभित्र काठमाडौँ भ्यालीभन्दा बाहिर जाँदाखेरि पनि यसको चाहिँ सर्भिस सेन्टर इजिली एभाइलेबल छ छैन, अथवा तपाईँको चाहिँ स्पेयर पार्ट्स चाहिएको खण्डमा महिनौ कुर्नुपर्छ कि पर्दैन, अथवा डेली नर्मल्ली लानु साथै आइहाल्छ कि आइहाल्दैन, त्यो कुरा चाहिँ एकदमै विचार गर्नु होला। र लास्टमा राखेको छु मैले सेफ्टी र टेक्नोलोजी। तपाईँको बाइकमा अहिलेको लेटेस्ट टेक्नोलोजी छ कि छैन, अनि सँगसँगै लेटेस्ट सेफ्टी टेक्नोलोजी छ कि छैन, एबिएस छ कि छैन, बाइक चाहिँ हाई पावरको भएर नन एबिएस छ कि अथवा तपाईँको लो पावरै भयो भने कतिसम्म सेफ्टी रेटिङ दिएको छ, सेफ्टी कतिको छ तपाईँको, किनकि बाइक भनेको ज्यान भनेको दुईचोटि आउने चिज होइन, त्यही भएर पहिलो प्राथमिकता सेफ्टीलाई चाहिँ दिनुपर्ने हुन्छ हजुरहरूले। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल SKS46मा गएर मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ।